यो चाहिँ बौद्ध अन्डर 19 फर्स्ट कप। अनि यसमा चाहिँ ए बी सी डी तिन चारवटा ग्रुप। अनि अब हामीले फ्याक्ट सिट ड्र स्टार्ट गर्ने हो।
ल, फर्स्ट टिम ग्रुप A1को लागि
अब ग्रुप A1 होइन दाइ, यता अब यो के अरे चिट्टामा चाहिँ अब त्यही 1A, अब ग्रुप बीको भने चाहिँ B1, group डीको भने चाहिँ D1, D2, D3 त्यस्तो टाइप आउँछ।
थिल्ने। ल ल ल, हुन्छ हुन्छ।
अब यता पिक गर्नु पऱ्यो। ल फर्स्टमा अब कुन टिमको अब खोइ अर्गनाइजरहरू भनौँ न यार, कस्तो यो।
सिरेली सिरेली।
टिमको नाम भन् त।
ल बौद्ध ए ल।
ल बौद्ध
ल बौद्ध होइन,
ए बौद्ध
होइन
बौद्ध होइन, दुईवटा टिम चाहिँ बौद्धको भएपछि त ए र डीमा हुन्छ क्या
ए र बुद्ध भनौँ न।
ए हो, ल ए र डी हो, बौद्ध ए र
अटोमेटिकली है। गो बास्केटको लागि यो चाहिँ गो बास्केट है,
गो बास्केट
B1।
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 B1मा हाम्रो गो बास्केट पर्न सफल हुनुभएको छ।
ताल ताल ताल।
अब अर्को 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 ल भाइ टिप अभिषेक बोक हाउन्स हो, ल हाउन्स हाउन्स B1 होइन, तर टिपेको
अर्को टिम, टिम हन्स, हन्सको खेलसँग त नआइदिन भाइ, खै हन्सको प्लेयर खै त।
A2।
A2।
A2
A2मा हाउन्स परिएको छ। यो एउटा रोमाञ्चक गेम हुनेछ।
अब नेक्स्ट टिम कुन छ त?
नेक्स्ट टिम
ओइ केटाहरूले के लेखे?
टस बाँध्नुपर्छ क्या? अनि त्यो पछि
हुप गार्जियन्स।
ल भाइ टिप टिप
Hoop Guardians.
हुप गार्जियन्स। ल यो चाहिँ हुप गार्जियन्सको लागि।
ल
D3 कुन चाहिँ नाम?
हुप गार्डन।
हुप गार्जियन चाहिँ, अनि यसमा चाहिँ बौद्ध दुईवटा टिम भएको हुनाले चाहिँ ए र
गार्डन
गार्जियन दाइ, गार्जियन।
डीमा राखेको छ। यदि ए र डीको 1 पऱ्यो भने चाहिँ फेरि तान्नुपर्ने हुनेछ, किनभने एउटा टिम चाहिँ दुईवटा एउटा पोलमा पार्दैनौँ हामी, त्यही भएर।
स्पेलिङ सरी है।
ल नेक्स्ट टिम
अब कुन टिम छ अर्को? नेक्स्ट टिम कुन छ त?
हुप के अरे? हो होइन त?
दाइ तपाईँ टिप्नु न एउटा।
हो अरे, हो ल, हो ल,
हो ल।
हो
हो हो हो।
ल हो D2।
हो है,
D2।
D2 हो। ल यो चाहिँ फुल भएको छ।
ल D2 हाम्रो फुल भएको छ।
अब चाहिँ डी कुनै पनि पऱ्यो भने डी चाहिँ काउन्टेबल हुँदैन, क्यान्सल हुन्छ।
अब premier
Premier, team Premier
Premier
C3
C3।
C3
C3 Premier,
premier. अब कुन छ?
GB, team GB,
team GB
team GB.
ल अर्को अर्गनाइजर तान त।
ल है, एकदम फेयर है, एकदम फेयर।
A3
A3।
A3
अब ए पनि फुल भएको छ।
कुन टिम?
GB, GB.
So अब
अब ड्रिमर्सको लागि
Dreamers
Dreamers,
B3
B3
Dreamers B3। अब तिनवटा मात्र बाँकी छ।
Pragati youth club
Pragati youth club, Buddha Tamang
D1।
D1
D1।
Cancel हो, फेरि एकचोटि तान्नु पर्यो।
already
B2।
यो रद्द गरेको कारण चाहिँ अर्गनाइजर टिम दुईटा।
C1।
Pragati.
Pragati, Pragati, Pragati youth club.
Pragati, Pragati ल।
Okay
Okay
भइसक्यो। अब दुईवटा टिम बाँकी छ।
अब कुन
Greenfield.
ग्रिनफिल्ड, पक्का हो ग्रिनफिल्ड है।
B2, B2
B2।
ल अर्को D
go green.
ल लास्ट अब चाहिँ C2मा परेको छ।
C2 मा
Thank you so much guys.
लास्टको के छ हाम्रो?
लास्टको टिमको नाम
क्लचर्स नेपाल क्लच पारामा लास्टमा पर्नु भएको सफल भएको छ।
क्रसेस नेपाल,
हाम्रो खेलाडीको अनुहार यस्तो छ, अरू खेलाडीको अनुहार यस्तो छ।
क्रसेस नेपाल।
क्लचर्स नेपाल हाम्रो रेफ्रीज्यूको अनुहार यस्तो छ।
ल क्रसेस नेपाल सबै केटा हो। ल सबै
नेपाल।
ल
हाम्रो अर्को रेफ्री, हाम्रो मिडिया पर्सन।
गाइज, अब यो चाहिँ फेयर सबैको सामु होइन। अब को को कता परेको छ भन्न गइरहेको छु। ग्रुप एमा परेको छ बौद्ध ए, हन्स अनि जिबी। ग्रुप बीमा परेको छ गो बास्केट, ग्रिनफिल्ड।
Dreamers. Group सीमा परेको छ प्रगति युथ क्लब, प्रोसेस नेपाल, प्रिमियर। ग्रुप डीमा परेको छ बौद्ध बी हो अनि hoop guardians. Thank you guys so much. We'll see you tomorrow. Merry Christmas!